हेलो गाइसहरू, दर्शक नमस्ते। आज हामी चाहिँ बजार जाँदै गरेको, हिँड्दै हिँड्दै हाम्रो यता ह्यान्डसम भाइ हिउँमाथि लखर लखर पहिला सार्दै बजारको यात्रातिर। अनि आज विशेष चाहिँ मैले देखाउनु खोजेको चाहिँ कस्तो भने यो हिउँले चाहिँ होइन झ्याप्पै हल्का यो डाँडा काँडा झाकेको छ। अनि सर्र अनि खोलामा चाहिँ हिउँले पानी नै यो हिउँ भएर चाहिँ माथिबाट सेतो टल्किएको।
म पनि कडक कडक भएको
माटोहरू यहाँनिर यो बाटोमाथि यहाँ चाहिँ बिले छ हल्का होइन। यो त अस्ति मैले ऊ जादु देखाउने जस्तो भइरहेको रहेछ, चरप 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 चरप
तपाईँले जादु देखाएको त उयो त
जादु देखाएको। यहाँ त दहहरू पुरा कता गयो गयो नि, चराहरू त यहाँ त नि पुरै ऊ भइरहेको रहेछ हौ कक्रेर होइन। यो जाडोमा नि के हो, हाँसलाई चाहिँ किन पानी नै चाहिने हो? माछालाई नि पानी नै चाहिन्छ गाइजहरू, थाहा छ भने कमेन्ट गर्नु है, किन माछालाई पानी चाहिने हाँसलाई? अनि उमेर पुग्दै गएपछि त्यो होइन, अब केटालाई अब केटी चाहिने, केटीलाई अब केटा चाहिने, अब यो चाहिँ के हो होइन? अलिकति कसै विज्ञ हुनुहुन्छ भने ल कमेन्ट गर्नुहोस् त कमेन्ट बक्समा, किन होला? मान्छे होइन कति नै टाढो भए पनि होइन, अब भेट्ने भनेपछि चाहिँ होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड भेट्ने भनेपछि चाहिँ तुरुन्तको टाइम मिलाएर आउनु सक्छन्। तर यहाँ हल्का काम पऱ्यो आइज न भनौँ भने बिरामी पल्टिन्छन्, किन होला? आमामा यहाँ चाहिँ स्वाद रहेछ है।
ओहो, कतातिर हो अनि चिटिक्क परेर दाइ?
ए खङ्नुङने बजारतिर सामान लिनलाई।
के सामान हो अनि त्यस्तो?
अहिले चाहिँ विशेष अब यो फ्राइडे के अरे शनिबारको दिन चाहिँ लिएर चटक्क रुममा खाने हो बनाएर।
अनि यस्तो ह्यान्डसम भएर जानुपर्छ सामान लिँदा पनि?
तरुनी भेटाइहाल्यो भने आँखा झिम्काइदिउँ भनेर नि।
आमामामामा, ल चतर चतर
हिउँमा हिँडाइको स्वाद हो आज चाहिँ।
खतरा जमेको रहेछ है यहाँ। उहाँ तलतिर त्यो हाँसहरू भएको यतापट्टि पनि खोला थियो पहिले, अलिकति पुरेर। त्यहाँ पहिले हामी पोखरी हुँदा पौडी खेल्थ्यौँ। त्यहाँ चाहिँ फेरि खतरा कला प्रदर्शन भएको थियो हिउँ जमेकै बेला। अब त्यसको अनुभवको बारेमा थोरै जानकारी गरौँ न यता।
यहाँ चाहिँ 3 वर्ष लगभग पहिले पुरै दह थियो यहाँनिर। अहिले चाहिँ यहाँनिर खोलखाल गरेर यो तल दह थियो, अहिले चाहिँ खोलखाल गरेर सानो मात्रै कुलेसो गएको छ।
यहाँ तल दह थियो,
र पहिला चाहिँ यतिको चिसो, त्यो कस्तो खालको चिसोमा चाहिँ पानी नै जम्छ क्या, त्यतिखेर चाहिँ यो पुरा अहिले जस्तो सेतो देख्नुहुन्छ त्यस्तै आइस जमेर चाहिँ ट्रम्म भएको थियो। त्यतिखेर चाहिँ नि माथिबाट यसरी हिँड्दाखेरि हल्का पानी आउँथ्यो। अनि त्यसमा चाहिँ अब जादु देखाउने भएको खम्ल्याङ्गै पसेर यार यति यस्तै रातो ज्याकेट छ मेरो, गोर्खाली 2022 सर्च गरेर टिकटकमा हेर्न सक्नुहुनेछ। ढाँटे
कुदेर गएर हिटरमा तापिएर मात्र हो नि, नत्र त सिल्टिन्थ्यो होइन।
र आइडी साइडी त्यो भएको मोबाइल सोबाइल सबै डुबेर चाहिँ अलिक चिन्तित थिएँ, तर केही समय पछाडि त्यसको समस्याको समाधान भएर केही भएन।
ल आज जस ठिकै भइरहेछ हाम्रो 3 दिनको छुट्टी एक्सर्साइज।
हामी आज बजार जाँदैछौँ विशेष आज हिँड्दै हिँड्दै गइदिउँ भनेर धेरै लामो समयपछि चाहिँ हाम्रो भाइसँग हिँड्दैछौँ।
हिउँ पनि कडक कडक पो गर्छ त होइन।
कडक कडक गर्दैछ। आज क्यामेराम्यान पनि उहाँ नै हुनुहुन्छ।
कस्तो हुन्छ अरे यो हिउँ कडक कडक गरेको हिँड्दाखेरि
कडक कडक गरेर चाहिँ यो चाहिँ अब आफ्नो आफ्नो हुन्छ, यो चाहिँ मेरो पनि गुड भाइब्स नै छ अरे अहिले आइरहेको छ अरे होइन छ।
कस्तो भाइब्स आउँछ अरे? अब त्यत्रो महँगो जुत्ताले टेकेपछि अनि गुड आएन भने हुन्छ।
जुत्ताको त कुरै नगरौँ न। आमामा
यो चाहिँ नेपाली 40,000 परेको जुत्ता हो।
अनि
अब प्यान्टको कुरा नगरौँ, ज्याकेटको कुरा नगरौँ है,
होइन झोलाको कुरा नगरौँ,
झोलाभित्रको कुरा नगरौँ।
झोलाभित्रको त कुरै नगरौँ अझ होइन।
डायमन्ड छ हौ, डायमन्ड। हिराभन्दा सबभन्दा हिराको पनि राम्रो हिरालाई के भनिन्छ?
डायमन्ड
डायमन्ड। ल
त टिकटकतिरको डायमन्ड होइन नि फेरि।
ल है गाइस, अब यति भन्दै हामीले हाम्रो यात्रा भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छौँ।
ल साथीहरू, मेरो भिडियो यस्तो खालको हेर्न चाहनुहुन्छ भने लाइक कमेन्ट अनि सेयर अरूलाई पनि गरिदिनु होला र सब्सक्राइब गरेर छाड्नु होला।
ओके।
आउनेछ रमाइलो तरिकाको भिडियोहरू।
धन्यवाद।
Bye bye.